त्यही त, यो क्षेत्रमा यसरी हामीले पनि पत्रकारहरूले पनि रिपोर्टिङ गरिरहँदाखेरि हामी पत्रकारहरू पनि सुरक्षित छैनौँ कि।
भयौँ माताको। हजुर हजुर, हो त, धेरै नै गाह्रो। हामीले त युट्युबमा हेरेर नआउनु भनेको, तर हामी हो हामी हेरिरहेको छौँ।
पत्रकारहरूलाई यहाँ कुटिएको छ, अपहरण गरिएको छ, क्यामेरा फुटाइएको छ, होइन? यो बोल्दै गर्दाखेरि अहिले केबल कार पक्षधरले र विपक्षधरले बनाउनु पर्छ भन्यो भने अर्को पक्षले हामीमाथि आक्रमण गर्छ, होइन?
पक्षधर विपक्षधर, हजुर, तपाईँहरूलाई नै एट्याक बनाउनु पर्दैन भन्नु तपाईँहरूलाई नै
बनाउनु हुँदैन भन्यो भने फेरि अर्को पक्षले हामीमाथि आक्रमण गर्छ।
हो, त्यो चाहिँ तपाईँहरूलाई पनि सुरक्षित हुनु
एकदमै गाह्रो छ, होइन? तर हामीले न्युट्रलमा बिचमा रहेर नागरिकको प्रतिक्रिया लिइरहेको छौँ कि।
यो नि।
हो।
अर्को कुरो के भने भगवती भगवान्सँग दुःख गरेर आउने राम्रो, मस्त लग्जरी हिसाबले आएको पनि नराम्रो हो, फल पाउँदैन, 100% हुँदैन।
हो हो, त्यो प्रतिफल हुँदैन। मैले
लग्जरी तरिकाले आयो भने प्रतिफल हुँदैन, दुःख गरेर आउनुपर्छ।
केही श्रद्धालु भक्तजनहरूसँग प्रतिक्रिया लिँदा धेरैले यसो भन्नुभयो, होइन? तपाईँले जुन प्रतिक्रिया दिनुभयो त्यही प्रतिक्रिया जनाउनु भयो भने कोहीले चाहिँ के भन्नुभयो भने यो निकै सङ्घर्ष रहेछ माथि हिँडेर आउन, यो बाटो कष्ट रहेछ, यसलाई अलिकति व्यवस्थित बनाइदिए राम्रो, खानेपानीको धारा बनाएको रहेछ, धारा छैन, पानी छैन, शौचालय बनाएको छ, शौचालय व्यवस्थित छैन, फोहोर छ, यसलाई व्यवस्थित बनाओस् स्थानीय सरकारले, यहाँको सम्बन्धित निकायले, के अरे पाथिभरा क्षेत्र विकास कोषले यसलाई व्यवस्थित बनाओस् भन्ने प्रतिक्रिया दिनुभयो भने कोहीले चाहिँ केबुल कार भइदिए जो अशक्त छन्, जो हिँड्न सक्दैनन्, होइन, त्यस्ता श्रद्धालु भक्तजनहरू चाहिँ केबुल कार भए सजिलै आउन सक्थ्यो, सजिलै आएर सजिलै जान सक्थ्यो भन्ने आशय पनि बताउनु भयो कि।
हो त, हो छैन, हो होइन, त्यो कुरा हो। बुढाबुढी छन् होइन, म पनि हिजो आउँदाखेरि बुढाबुढी छन्, भरिया लगाएर आएका छन् होइन, बिचराहरू आउनु पनि लाग्यो, भाकल थियो।
नमस्कार आदरणीय दर्शकवृन्द, अन्ततः हामी पाथिभरा माताको प्राङ्गणमा आइपुगेका छौँ, फाइनली आइपुगेका छौँ। निकै कष्ट, निकै सङ्घर्षको साथ यो पाथिभरा माताको आशीर्वाद लिन यहाँ दर्शन गर्नको लागि आइपुगेका छौँ भने केही भक्तजनहरू यहाँ पूजा आजा गरिरहेको देखिन्छ र पछाडि देख्न सक्नुहुन्छ, आउनुहोस्, यो क्षेत्र देवभूमि, देवताहरूको वासस्थान। आउनुहोस् आउनुहोस् आउनुहोस्, देवताहरूको वासस्थान भएको यो पाथिभरा क्षेत्र मुकुमलुङ युमामाङको वास गरेको क्षेत्र यति बेला हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ र यहाँ भएका दृश्यहरूलाई हामी यो क्यामेरा मार्फत, यो च्यानल मार्फत तपाईँलाई देखाउँदैछौँ। यहाँ पुजारीले, भक्तजनले जसरी पूजा गरिरहेको छ, यहाँका विधिहरू, यहाँ भएका गतिविधिहरू पुजारीसँग, पुजारी गुरुसँग पनि हामी तपाईँहरूलाई देखाउनेछौँ, प्रत्यक्ष देखाउनेछौँ र यहाँका तात्विक महत्त्वको बारेमा जानकारी पाइसक्नु भएको छ। र लामो समयदेखि यस क्षेत्रमा विवादास्पद भएर यो क्षेत्र विवादित थियो, आन्दोलित थियो। यहाँ केबल कार बनाउनु पर्छ भन्ने पक्षका मानिसहरू र केबल कार बनाउनु हुन्न भन्ने पक्षका मानिसहरू बीच यहाँ आन्दोलन छ, झडप छ। हो, यो देवभूमि पवित्र स्थललाई आन्दोलन बनाउनु हुँदैन भन्ने म यही क्यामेरा मार्फत भन्न चाहन्छु। यहाँका
सानो सानो पाउ मेरो, तिमी छौ पर्वत शिखरमा, सानो सानो पाउ मेरो, तिमी छौ पर्वत शिखरमा, तिम्रो शक्तिले कष्ट हरेर दूरदेखि दर्शन गर्न आए धाएर। ओम जय जय पाथिभरा माता, जय जय पाथिभरा माता।
आउनु आउनु स्थानीय निकाय, प्रदेश सरकार, सङ्घीय सरकार, यी तिनै सरकारलाई, यी सबै जिम्मेवारी तहमा बसेका जनप्रतिनिधिहरूलाई म यही पाथिभरा माताको प्राङ्गणबाट यो देवभूमिलाई रणभूमि नबनाऊ म अपिल गर्न चाहन्छु। आम जनताहरूले अपिल गरिरहेका छ र यति बेला म यहाँ सम्भव भयो भने केही दर्शनार्थी भक्तजनहरूसँग केही कुरा जोड्नेछु।
अनि यहाँबाट छिर्नुहोस् ल, पछाडि घुमेर आउनुहोस्।
को अलिकति फुर्सद। नमस्ते, म नागरिक सञ्चार अनलाइन टिभीबाट।
नमस्कार। ए अँ
हजुरको परिचय दिनु न।
म अब मेरो नाम चाहिँ हेरी आरडी दाहाल भन्छन्।
हजुर, दर्शनको लागि आउनुभयो?
म कलाकार हुँ। म कलाकारको लागि लाइनमा काम गर्छु होइन, गीतकार, सङ्गीतकार, आर्टिस्ट।
हजुर, कलाकारिता काम गर्नु।
अनि यहाँ माताको भाकल मैले एकट्ठा अक्षय कोषमा आज छुट्याएको थिएँ र त्यसमा एउटा त्यो मैले समितिलाई
ए हजुर हजुर, ए अँ हस्तान्तरण गर्ने।
हस्तान्तरण अक्षय कोष सुरु गराउन आएको थिएँ।
हजुर, तपाईँको घर कहाँ हो?
ए अनलाइन बिर्तामोड।
बिर्तामोडबाट। कहिले आउनुभयो?
हामी अस्तिको दिन हिँडेर आज आइपुगेको,
यो कतिौँ पटक हो तपाईँको यहाँनिर?
तेस्रो पटक।
तेस्रो पटक आउँदै हुन्छ। यो बाटोको हिँडाइ, यहाँको सङ्घर्ष, दुःख, त्यो एकदमै सङ्घर्ष रहेछ। म पहिलो पटक आउँदैछु, बिचबिचमा रिपोर्टिङ गर्दै आएँ, धेरै भक्तजन, श्रद्धालु भक्तजनहरूको प्रतिक्रिया पनि लिएँ होइन। तपाईँलाई थाहा छ यो क्षेत्र अहिले विवादास्पद छ, केबल कार बनाउनु पर्छ।
हो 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 ल
एउटा पक्ष केबल कार बनाउनु हुन्न भन्ने छ होइन।
हो हो
अब तपाईँलाई के लाग्छ, केबल कार बन्द राम्रो होला या नबन्द राम्रो होला?
यस्तो छ, यसलाई केबल कार राख्दाखेरि कान्छी थान नागिन्छ भन्ने मेरो पनि भनाइ हो।
हो,
कान्छी थान यदि मातालाई भेट्न आउनुपर्छ भने कान्छीबाट दरवाजा खोलेर त्यहाँ बुझाएर यहाँ माथि आउनुपर्छ,
त्यहाँका देवी देवताहरूलाई कान्छी थानलाई नाग्नु भएन, शिर नाग्नु भएन।
नागेर आउनु भएन, महिमै भएन। अब त्यो शिर नागिन्छ भने त्यो महिमै मानिँदैन भने किन यहाँ आउनु?
यो एउटा शक्तिपीठ हो, यहाँ हामी आशीर्वाद लिन आउँछौँ, एउटा शक्ति माग्न आउँछौँ पाथिभरा मातालाई।
शक्तिपीठ हो उहाँका हो हो, पिर परेर पनि आउँछौँ होइन, हरेक छ, दुःखमा आउँछौँ, दुःखमा आउँछौँ, आमा भन्दै आउँछौँ होइन।
अँ अँ
अब आमाको कान्छी बहिनी चाहिँ तल हुनुहुन्छ, त्यसलाई नाग्नु भएन नि त। विभिन्न देवी देवतालाई महिमा घट्छ क्या। जस्तो अब नेपालसँग मात्रै पैसा भएको होइन नि, तपाईँको उयो के अरे केदारनाथमा के इन्डियासँग पैसा छैन छ नि होइन, तर त्यो केबल कार त्यहाँको कुरो भएकै हो नि त, तर राख्दाखेरि महिमा घट्छ भनेर होइन।
अँ
मलाई पुर्याएर ल्याऊ होइन, छोराछोरीले ल्याए, पुर्याएर भरिया लगाएर ल्याए, देखेँ मैले पनि होइन।
अँ
हो, अशक्तहरूको लागि चाहिँ ठिक छ फेरि, तर हिँड्ने हामी जस्तो यङको लागि त त्यो तरिका होइन नि त यार।
अँ
अरे दुःख गरेर आउनु पऱ्यो नि, सुती सुती आउने होइन, सुत्ने त्यो कमजोरी मनस्थिति के अरे जिउ भएकोहरूलाई चाहिँ फेरि ठिक छ, त्यो चाहिँ ठिक हो फेरि।
अँ तर त्यो त्यसरी आउँदाखेरि त्यसको भ्यालु हुँदैन होइन, माताको दर्शन गर्नु आएको जस्तो भएन होइन। त्यो केबल कार चढेर आउँदा चाहिँ
ए भएन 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 भएन
तपाईँले त्यो महसुस गर्नुभएको छ।
हो।
तेस्रो पटक आइसक्नुभयो होइन, पाथिभरा मातालाई धेरै कुरा भाकल गर्नुभयो, के के प्रतिफल लिनुभयो, के के तपाईँलाई अलिकति मागले, यहाँको युवा मागले पाथिभरा माताले शक्ति दियो?
तेस्रो पटक पनि आएँ मैले, यस आएर मैले यहाँको आज ऐतिहासिक काम गरेछु।
हजुर
पाथिभरा माता जब उत्पत्ति हुनुभयो त्यहाँदेखि अहिलेसम्मको मैले एउटा ऐतिहासिक काम गरेछु। म छोराको नाता भएर सायद आमाले माया गरेको होला, तँ गर गर भनेर मैले अक्षय कोष 1 नम्बरमा मैले आज डोनेसन उठाएँ, मैले डोनेसन गरेँ।
हजुर, ऐतिहासिक काम गर्नुभयो यो पाथिभरा क्षेत्र विकास कोषको लागि।
होइन होइन, विकास कोष नेपाल सरकारसँग जो आबद्ध छ अक्षय कोष म 1 नम्बरबाट सुरु भयो।
हजुर, कति अक्षय कोष खडा गर्नुभयो?
मैले लगभग भनौँ न 2,98,500। अहिले भर्खर समितिहरू आउनु भएको थियो, मलाई प्रमाणपत्रहरू पनि दिएर जानु भएको छ, उठाएको छुइनँ है।
2,98,000। हजुर, ए समितिको साथीहरू पनि हुनुहुन्छ यहाँनिर?
समितिको साथीहरू गइसक्नुभयो कि उहाँहरू हुनुहुन्छ?
ए ए उहाँहरू हो। ए 2 लाख रुपियाँ 98,000 भनेको 2,98,500 रुपियाँ
उहाँहरू हुनुहुन्छ, थाहा छ। 2,98,500 रुपियाँ दिएँ, 500 दिएँ, अक्षय कोष राखेँ। अनि माताको लागि ऊ त्यो यतापट्टिको 60 तोलाको चाँदीको ठुलो छाता जस्तो यतापट्टिको चाहिँ त्यो चढाएँ।
अक्षय कोष राख्नुभयो। हजुर, त्यो छाता जस्तो होइन? हजुर हजुर, अलिकति यता आउनु, हामी यतै जाउँ।
जुत्ता लगाएर जानु पाइन्न होला।
ठिकै छ, बाहिर बाहिर जाउँ न।
यतिसम्म पाइएन।
हामी यति बेला यो पाथिभरा माताको दर्शन गर्न आएका छौँ। यहाँ केही श्रद्धालु भक्तजनहरू दर्शन गरिराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ, गुरुजीले यहाँ आशीर्वाद दिइराख्नु भएको छ। जो तपाईँले भनेको त्यो छाता जस्तो होइन त, त्यो 60 तोला त्यो छत्र हो
अच्छा, छत्र 60 तोला
चाँदीको, 2,98,500 प्लस त्यो छाता छत्र होइन, 60 तोलाको।
18 लाल कि कति लाल, 60 त 1,39,500
ए 1,39,500 पनि लाग्यो होइन?
500
ए निकै ऐतिहासिक काम गर्नुभएको रहेछ।
होइन। मेरो यो हामी परिवारै आएको छौँ, पाँचैजना परिवार।
ए सबै फ्यामिली आउनु भएको छ?
मेरो छोरी पनि गाउँछ, गीत सिङ्गर हो, म आफै सिङ्गर हुँ, परमेश्वर अधिकारीहरूको गुरु हुँ म
अँ अँ ए ए हजुर
है। पेन्टिङ पनि गर्छु।
हजुर अँ
भर्खर इन्स्टाले मेरो भाइ मेरो डान्स युनिभर्सले भर्खर छोरीको आवाज लगाएको छ, मेरो सङ्गीत लगाएको छ, मेरो गीत लगाएको छ, राम्रो खर्च गरेर।
ए ए ए ए ए हजुर। तपाईँ आफै सङ्गीतकार गीतकार पनि हुनुहुन्छ होइन?
अब यो मेरो हो, तर म चाहिँ केन्द्रमा बस्दिनँ।
धेरैवटा गीतहरू गाउनु भएको छ तपाईँले होइन?
के दिनमा भेट्ने त्यो ठाउँमा तिमीलाई सुन्नुभएको होला तपाईँले, जगदीश हमालको सुन्नुहोस्, मेरो सङ्गीत हो नि त।
हो, जगदीश हमालले गाएको। हजुर, तपाईँले सङ्गीत भर्नुभयो, गीत पनि गाउनु भएको छ।
के अरे अन्जु पन्त स्वरूपहरूले गाए।
हजुर अँ
मैले जुन जति कम्पोज गर्छु एवार्ड आइहाल्छ क्या, म त्यो चान्चुने गर्दिनँ, थोरै गर्छु, क्वालिटीपूर्ण गर्छु।
ए
मिडियामा पनि धेरै देखिँदिनँ, घरमै रियाज गर्छु, साधना गर्छु, गराउँछु, बस्छु।
गीत पनि गाउनु भएको छ होइन?
गरेको छ नि, किन नगर्नु र।
कि आज यहाँ हामी पाथिभारा माताको एउटा त्यो भजन चाहिँ गाउनु त, भजन गाइदिनुहोस् न।
पाथिभरा माताकै छ नि भजन हो है।
हामी पाथिभारा माताको निम्ति एउटा भजन गाउनु भएको छ, त्यो भजन गाइदिउँ नि त।
अच्छा, शिर झुकाई नमन गर्छु, जय जय पाथिभरा माता।
थोरै यता फर्क्यौँ।
भक्ति देऊ शक्ति देऊ, जय जय पाथिभरा माता, जय जय पाथिभरा माता, जय जय पाथिभरा माता। भोकले जब जब बालक रुन्छ, माता आई काखमा लिँदछिन्। भोकले जब जब बालक रुन्छ, माता आई काखमा लिँदछिन्। अन्धकार हटाउन जसरी सूर्यले सारा विश्वभरि किरण छर्दछन्। ओम जय जय पाथिभरा माता, जय जय पाथिभरा माता। शिर झुकाई नमन गर्छु, जय जय पाथिभरा माता। भक्ति देऊ शक्ति देऊ, जय जय पाथिभरा माता, जय जय पञ्चकन्या माता,
जय जय कन्या माता, जय जय पाथिभारा माता।
जय जय पञ्चकन्या माता।
मेरो मिलेन।
होइन, मिलिहाल्छ मिलिहाल्छ गर्दा।
निकै राम्रो गीत पनि भजन पनि सुनाउनु भयो। अनि हजुर परिचय दिनु न।
नमस्कार, मेरो नाम रञ्जना नेउपाने, मेरो घर बिर्तामोड सैनिक मोड पर्छ।
हजुर हजुर
म हाल व्यवसायको रूपमा चाहिँ नौमती बाजा टिम, हाम्रो महिला समूहको एउटा
यो हाम्रो है,
ए हजुर
बाजा टिम र साथै म मेटलाइफ इन्सुरेन्समा कार्यरत छु।
ए हजुर
र आज माताले बोलाउनु भएर दर्शन।
नमस्ते, मेरो नाम अम्बिका दाहाल, मेरो घर पनि बिर्तामोड 5 हो।
ओइ
हामी चाहिँ यहाँ पाथिभरा दर्शन गर्न अनि हाम्रो यो अक्षय कोष पनि दिनको लागि चाहिँ हामी चाहिँ यहाँ आएका हौँ।
ए ए ए ए तपाईँहरू एउटा फ्यामिली हुनुहुन्छ होइन?
हजुर, हामी एउटै फ्यामिली हो,
ए दुईजना छोरीहरू?
छोरो पनि छ हौ त्यहाँ,
दुईजना छोरी एउटा छोरा।
नमस्ते, म साधना दाहाल
छोरा ऊ त्यो भिडियो गर्दैछ।
अँ ए स्टुडेन्ट हुनुहुन्छ?
अनि अहिले चाहिँ म स्टुडेन्ट हो।
नमस्ते, मेरो नाम सिद्धिका दाहाल र अहिले हामी पाथिभराको दर्शन गर्न आएको छौँ हाम्रो भाकल बुझाउन।
हजुर हजुर कतिमा पढ्नुहुन्छ?
र म उहाँको छोरी र म 12मा पढ्छु अहिले।
अँ गीत सङ्गीतमा पनि लाग्नु भएको छ होइन?
हजुर,
गायिकै हो।
बाबाले भन्नुभएको छ नि भर्खरै, एउटा गीत गाइदिनु नि त पाथिभरा मातालाई सम्झेर,
पाथी
पाथिभराको गाइदिन्छ
भजन
आशीर्वाद पनि हुने होइन, एउटा कुनै
भक्तराजको उसको गाउँ न
भजन गान
गीत गाइदिनु न तपाईँले
केशरीले गायो
केसले ल, केसले
गाउँदै गरेको गीत। ल ल।
ल।
अलपसहित केसले नै घेरिएकी।
आ आ आ केशले नै घेरिएकी देवी गङ्गा साथमा कान्ति छर्दै टेढिएका चन्द्रमा छन् माथामा, बाघ छाला बेरिएको झल्ल गाथामा चित्त मेरो टाँसियोस् है शम्भु भोलानाथमा, केशले नै घेरिएकी। हजुर, धन्यवाद।
ल thank you है तपाईँलाई, एकदम प्रगतिको चाहिँ तपाईँलाई शुभकामना छ। माता मन के अरे पाथिभराले हजुरलाई चाहिँ प्रगतिको चाहिँ एकदम शुभकामना आशीर्वाद दियोस् होइन। जीवनमा धेरै माथिल्लो स्टेपसम्म पुर्याउन सक्नुहोला तपाईँको क्षमतालाई, गायन क्षमतालाई है त। ल
ल अलि अघि हजुरले भन्दै गर्दा एउटा कुरा केबल कारको मैले एउटा भन्न बिर्सेँ।
जस्तो अब अलिकति हजुर केबल कारको विषयमा जस्तै यस र नोको पक्षमा तपाईँ कता मतदान गर्नुहुन्छ आजको डेटमा?
सुन्नु ल, यसो यहाँदेखि यहाँसम्म
हजुर
खेलाएर हेर्ने हो भने नि केबल कार बनाउने भने कमसेकम एउटा व्यवस्था गर्नु पऱ्यो क्या।
हजुर हजुर
सुइँया जाने कान्छी पूजा, कान्छी थानको पूजा गरिसक्ने, सुइँया जाने केबल कारमा अनि यहाँ आउने, त्यो गरोस् न, भइहाल्छ नि। थान किन नाग्नु? त्यो चाहिँ खोइ त महिमा घट्छ नि कान्छी, यहाँ रिसाउँछिन् हुँदैन। भरे केबल कार चुडियो भने माता रिसाएर वज्र पर्छ यहाँनिर। पहिला पनि हेलिकप्टर मान्छे आएका थिए, ब्लाङ्गै भयो।
हो हो
राजा ज्ञानेन्द्र यहाँ आउनु पाएन, हावाहुरीले मान्छेलाई उतै जा भनिदिनु हरेक छ नि।
राजा ज्ञानेन्द्र त्यो बेला यो ठाउँमा आउनु खोज्नु भएको थियो, तर हावाहुरीले दिएन होइन।
ए कति हो कति दिएन।
केही समय अगाडि हाम्रो चाहिँ ऊर्जा मन्त्री ए पर्यटन मन्त्री रविन्द्र अधिकारीजी पनि यो ठाउँमा हेली लिएर आउनु भएको थियो।
एकचोटि आउनु बस्न खोज्दा हावाले कप्टर लिएर आउनु भएको थियो, यही केबल कारकै निम्ति हो, धेरैजनाको वनमन्त्री के अरे केबल कारकै निम्ति यसो सर्वे गर्न आएर त्यहाँ भने भएन, काम भएन।
उहाँको दुःखद निधन भयो होइन, दुःखद घटना भयो।
त्यो केबल कारको आमालाई पनि रिस उठ्दो रहेछ क्या, मेरो बहिनीहरू छन्, मेरा नामिनाहरू छन्, सबैलाई नाग्ने त भन्ने खालको कुरो हुन्छ।
हजुर
धार्मिक कुरा हो कि यो
यो ठाउँ एउटा पवित्र देवभूमि होइन।
एकदमै। अरे कुरो कस्तो हुन्छ यहाँ यो कसैले बनाएको हो यो?
हजुर
के यहाँ माडे आएर बनायो, कुनै नेताहरू आएर बनाएको हो र यो?
हजुर
कसैले आएर बनाएको हो? उहाँदेखि यहाँ यस्तो हुनुपर्ने, अन्त चाहिँ त्यस्तो हुनुपर्ने, के हो?
यो ठाउँ एकदम अद्भुत क्षमता भएको ठाउँ रहेछ होइन।
के हो त्यो?
धेरै शक्ति छ यहाँ चाहिँ।
होइन होइन छ।
यो शक्तिपीठ अद्भुत क्षमता भएको ठाउँ होइन।
हजुर, हामीलाई त आज घर जान कति हतार भएको छ, तर यहाँको शक्तिले हामीलाई यहीँ बसिरह्यौँ जानै मन लागेको छैन।
यहाँ आइसकेपछि चाहिँ एकदम आनन्द फिल भएको छ होइन।
उहाँहरू ध्यान लागेर कति घन्टा रुवाबासी गरेर हामी त ध्यान लाग्छ हामीलाई। यहाँ आएपछि हामी आध्यात्मिकतिर पनि छौँ होइन।
हजुर
त्यसपछि यहाँ आएपछि जानै मन लाग्दैन। अब उहाँ घर भए पनि त्यस्तो शक्ति, आध्यात्मिक शक्ति,
तर त्यो उकालो हिँड्दै गर्दा चाहिँ एकदमै थकान होइन, केबल कार नै भइदिए त हुन्थ्यो जस्तो लागेन?
थकानको पनि महसुसै भएन। त्यस्तो त हुँदैन, हामीलाई त्यसरी नै आउन मजा लाग्छ, मजा लाग्छ।
भएन है। तेस्रो पटक आइसक्नु भएको छ होइन?
तेस्रो पटक हवस्, तेस्रो पटक।
ए
यस्तो छ, कान्छी थान सुइँया आउने त्यो व्यवस्था, सुइँया आउने पूजा गरिसक्ने, अनि फेरि तिनीहरूलाई डुइँ डुइँ लगेर अनि अब केबल कार बाहिर त्यो व्यवस्था भयो भने त ठिकै हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यो टाइपको क्या।
अब यो केबल कार बनाउने नाममा धेरै प्राकृतिक स्रोत साधनहरू दहन भएको रहेछ, जस्तो गुराँसको रुखहरू ढालिएको रहेछ। यसमा के छ तपाईँको प्रतिक्रिया?
ए अब जापानले हाम्रो सिन्धुलीको बाटो बनाइदियो नि होइन, कुनै पनि रुख नढालिकन संरक्षण गरेर बनाइदिएको छ हो।
हजुर हजुर
चरा चुरुङ्गी रुख बिरुवा नढालौँ भन्छ विश्वले, तर हाम्रो चाहिँ जहाँ पनि खुइले बनाइन्छ ढालेर। हाम्रो सनातन धर्ममा छैन, किराँतमा पनि त छैन।
फेरि गुराँसको फुल त, गुराँसको रुख त राष्ट्रिय फुल हो।
जस्तो दबाई हो, दबाई पनि हो फेरि।
हाम्रो राष्ट्रिय नेसनल के अरे फुल पनि हो नि त, राष्ट्रिय फुल हो, उहाँलाई त मास्नु त हुँदैन नि त।
राष्ट्रिय फुल हो, मास्नु हुँदैन होइन?
जस्तो हामी गाई बारेर सक्दैनौँ नि, त्यस्तै
त्यही त
हो,
राष्ट्रिय फुललाई पनि हामी मार्न त सक्दैनौँ नि त।
राष्ट्रियता सबै मास्ने काम भइरहेछ।
राष्ट्रिय जनावरलाई
राष्ट्रिय जनावरलाई हामी संरक्षण गर्छौँ र होइन, अब राष्ट्रिय फुललाई फ्ल्यागलाई त्यस्तै हामी संरक्षण गर्छौँ भनेर सम्मान गर्छौँ भने हामी राष्ट्रिय फुललाई पनि सम्मान चाहिँ गर्नुपर्छ।
सम्मान गर्छौँ, तर हजारौँ राष्ट्रिय फुलहरू ढलेको छ होइन?
हजारौँ लाली गुराँसहरू फाँडिएका रहेछन्, हामीले पनि हेऱ्यौँ। हामीलाई नि एकदमै यो केबल कारको विषयमा यो पक्ष विपक्ष गर्न चाहिँ कहिले कस्तो भयो होला भनेर चाहिँ एकदम आउन मन लागेर हिजो त बन्दै भए पनि जसरी भए पनि
त्यो
हजुर
जाने जाने, आजदेखि त लिम्बुवानको बन्द अरे भन्ने सुन्दै थियौँ, तर पनि आयौँ, सक्सेस पनि। हजुर,
होइन, कान्छी
कुन समक्ष बेसी हुन्छ?
हजुर
थान मैले भने नि म आज यहाँ यति पूजा गरिसकेर फेरि मैले यहाँ गुरुलाई भने, गुरु कोही प्रहरी साथीहरू अथवा कोही कोही हुनुहुन्छ भने मसँग मलाई पठाइदिनु पऱ्यो तल त्यहाँ एकजना भगवती हुनुहुन्छ, भेटेर आउँछु भने तिथिमिथि हेरेर जाने चलन छ।
हजुर हजुर
मलाई एकजना पठाइदिनु, म गएर आएँ, भेटेर आएँ तल।
ए
पहिला भेडा बथान हराएको त तल छ नि त, डेन्जर छ ठाउँ,
त्यहाँ पनि
ए है, त्यस्तो ठाउँ छ
लडियो भने फर्किँदैन मान्छे।
त्यहाँ छ नि, जो पार्टी जानै सक्दैन नि, हराइएको।
त्यो। त्यहाँ चाहिँ भेडाहरू बथानै हराएको,
हराएको र बसी भुर्र निकालेको ठाउँ हो, त्यहाँ अप्ठ्यारो भएर यहाँ सारेको ठाउँ हो, सारेको त्यहाँ अप्ठ्यारो
अलपियो भनौँ न, त्यहाँ हराइसकेपछि अनि यो चाहिँ फेरि यहाँ सारेको।
सारेको अप्ठ्यारो, त्यस्तो ठाउँमा कसरी पूजा गर्ने है।
ए
त्यसले गर्दा कान्छी थान पनि ननागियोस्, यहाँको संरचनाहरू जति पनि छन् हाम्रो त्यो पनि नढलोस् होइन।
नढलोस्
यहाँका दाजुभाइहरू जसरी गरी खाँदैछन् त्यो पनि नलडोस् नढलोस् होइन।
गरी खाँदैछन्।
एक आपसमा वास्तवमा यसरी दिमाग लाउनु पर्ने हो क्या केबल कारवालाहरूले, साथीहरूले।
अब यहाँ मैले केही व्यवसायी साथीहरूलाई तल सोधेँ, अब हाम्रो चाहिँ रोजीरोटीको सवाल छ होइन, अब केबल कार बनिसकेपछि त्यो एकतर्फी हुन्छ, एउटा व्यापारीको हातमा जान्छ, तर हामी चाहिँ विस्थापित हुन्छौँ भन्नुभयो कि।
हजुरले भन्दा मैले यहाँ रोकेँ एकछिन। रोजीरोटीको उनीहरूले लोभ गर्यो नि,
अनि तपाईँहरूको मुद्दा त्यही हो त, केबल कार बन्नु हुँदैन भन्ने पक्षमा तपाईँहरूको त्यति मात्रै हो त सवाल भनेर मैले सोधेँ कि।
केबल कारवाला, केबल कारले पनि
त्यो त जवाबदेही त भएन अलिकति होइन?
दुईवटा कुरा हो, उनीहरू बोल्न जानेनन्। अब केबल कार विद्वान पढे लेखे पैसा यताउता सबै यताउता लेभल होइन।
हजुर।
अब र उसले पनि त बिजनेस हेरेकै हो नि त, उसको पनि रोजीरोटी हो, उसको
बिजनेसमै त
उसको पनि बिजनेस हो,
तलको रोजीरोटी हेऱ्यो, उसले माथिल्लो रोजीरोटी नै हेरेको, कुरो त एउटै छ।
ऊ ठुलो बिजनेसम्यान भयो होइन, ठुलो सम्पत्तिवाला भयो ऊ,
ठुलो बिजनेसम्यान हो, सानो बिजनेसमा त्यति मात्रै। हजुर हजुर,
उसले ठुलो हेऱ्यो, हाम्रोले सानी भारी बोकेर खान्छु भनेर हेऱ्यो, नराम्रो त होइन नि त त्यो हो।
उहाँहरू सानोबाट गर्नुभयो। हजुर हो।
त्यसकारण यो क्षेत्रलाई नहेरेर बरु चाहिँ ती ती धनीमनी मान्छेहरूले ए गाडी ल्याउने, यहाँ पिच सिच हालिदिने, के के गर्ने, के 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 गर्ने गर्नु सुविधा गर्नु भयो भने पानीको यो उयोहरू राखिदिने काम त यहाँ धेरै छ नि त, केबल कारै मात्रै छैन नि त।
सुविधा गरिदिने, बाटो बाटोमा सबै पानीको सुविधा अथवा बलहरू पनि
अलिकति अन्तिममा
आउने मान्छे त दुःख गरेर आइरहेछ, केबल कार होइन, पानी खोइ, ट्याङ्की खोइ।
स्थानीय यहाँको स्थानीय सरकार सम्बन्धित निकायलाई तपाईँले दिनुपर्ने सुझावहरू छोटोमा राखिदिनु।
अहिले यसै भनिहाल्न मिल्दैन, माहौल पनि देशको ठिक छैन है।
हजुर होइन, हुन सक्ने सम्भव
यहाँ मान्छे कोही चिनेर साध्य हुँदैन, को कता हो को कता हो थाहै हुँदैन, एकैछिनमा परिवर्तन हुन्छ मान्छेको मन, केही बोल्नु पनि हुँदैन, गाह्रो छ, हुँदैन।
हो, गाह्रो छ होइन।
अर्को कुरो
सामान्य यहाँ सुधारको कुराहरूलाई त सुझाव दिन सकिन्छ नि त।
अब मैले त चिरेर कुरो गरेँ होइन, दुवै पक्षको कुरो बिचमा राखेर गरेँ होइन।
हजुर
अब तपाईँ उता पक्षको मान्छे कि गाउँले पक्षको मान्छे मलाई थाहा छैन होइन, तर मैले एउटै कुरो गरेँ, यहाँको रोजीरोटी पनि मान्छेको मर्नु हुँदैन, उसको पनि जिन्दगी हो, उसले पनि छोरा बच्चा पाल्नुपर्छ, उसले सानो हेऱ्यो अर्कोले पुरै ठुलो हेऱ्यो होइन, कुरो फरक यति मात्रै त हो नि, लडाइँ त यही त हो, लडाइँ यति त हो, हो कि होइन?
हजुर हजुर हजुर। लडाइँ त त्यही त हो।
यतिको लडाइँ हो नि त। त्यसकारण यहाँ त्यो
सर्वहारा वर्ग र पुँजीवादीको लडाइँ देखियो कि यसो हेर्दा होइन,
त्यति हो, त्यति हो, सिधै छ त कुरो, 100% त्यही हो नि,
सिधै त्यति देखियो होइन, अरू मकसद केही छैन।
केही पनि छैन
यो राज्यले बनाउन चाहेको भए, सरकार, नेपाल सरकार आफै बनाउन चाहेको भए के भन्नुहुन्थ्यो
होइन। त्यो केबल कार राख्नेवाला राज्यका सत्तामा बस्ने मान्छेहरू किनेको होला, पकेटमै खल्ती राखेको होला, नभए किन पुलिस लडाइँ गर्न आउँछ जनतासँग?
होइन? सरकार आफै लगानी गर्ने हो भने तपाईँ के भन्नुहुन्थ्यो?
होइन, सरकारसँग मिलिमत होला नि त, नभए जनतासँग किन पुलिस लडाइँ गर्न आउँछ त? त्यो कसले पठाएको हो? त्यस बिचरा भरियाहरूसँग भरि काट्ने कति मैले भिडियो है
काटेको हेऱ्यौँ है हामी,
हजुर,
लम्की लम्का त्यस्तो हो होइन नि त, त्यो कसले पठाएको त भन्दा यो सरकारकै काम हो, मलाई त्यस्तै लाग्छ।
देश द्वन्द्वको भुमरीमा फस्दै गरेको जस्तो पनि यसो हेर्दा त देखिन्छ।
जता पनि लडाइँ लगाइदिएको छ, जता पनि लडाइँ लगाइदिएको छ, काटमार, दाजुभाइ दाजुभाइमा विवाद, घर घरमा विवाद, दोकान
जहाँ पनि भुमारै
तर
दोकानमा विवाद,
आन्दोलन छ देशमा, कोही राजा ल्याउनु पर्छ भन्ने छन् है, गणतन्त्रको पक्षधर छन्।
भन्ने छ, कोही के भन्ने छ। त्यो छिचिमिराले मलाई के भनेको भनेर अस्ति बालेनलाई कोही बोलीले भन्दैछ, त्यो बोल्या कि छिचिमिराले हल्लाउँछ नि, ए बुढोहरूले मात्रै ताक्ने, छिचिमिराहरू आओस् न छिचिमिराहरू, अनि देश कसरी बन्छ थाहा हुँदैन।
त्यस ठुलो मान्छेहरूले किन क्षुद्र बोल्ने,
बुढो के भन्छ नेपालीमा, बुढो गोरुले करेलो रुँगे जस्तो नि, करेली गाई रुँगे जस्तो भयो क्या नेपाल चाहिँ
ठाउँ ओगटेको।
है, सिधा सिधी कुरो त्यही हो है। अहिले त मेची टु महाकाली जनतालाई यही सबै थाहा रहेछ क्या यो कुराहरू।
ल हस्, thank you.
अब नेताहरूको विश्वास चाहिँ गर्दैन है, अब जनताले गर्न छोडिसक्यो।
अन्तिममा आम जनताहरूलाई, यो हेरिराख्नु भएको जनताहरूलाई भनिदिनुहोस् पाथिभरा क्षेत्रको विषयमा।
ए माता रानीकोमा आउँदाखेरि एकदम शुद्ध मुख भएर आउनु पर्यो। भाकल जे गर्नुभएको छ त्यसको अलिकति पनि कमी महसुस नगर्नुहोस्, मतलब कमी भयो भने माताले कम महसुस भयो भन्नुहुन्छ, अलिकति बाधा पर्न जान्छ। बिर्सिनु भयो भने माफ माग्न पाइन्छ, मैले यो चिज बिर्सिछु आमा, मलाई माफ मागिदिनु, मैले बिर्सी त हालेँ, के गर्नु, म अर्कोचोटि गर्छु भन्नु पनि पाइन्छ, आमालाई दङ्ग्याउनु पाइन्छ है।
हो
अनि जाँड रक्सी माछा मासु खान पाइएन होइन, माछा मासु खाएर यहाँभित्र आउन पाइएन होइन, आउनु पर्यो है।
हो, ए जाँड रक्सी माछा मासु त्यति शुद्धता हुनु पर्यो होइन?
र अब बच्चा नहुनेलाई बच्चा पनि भइरहेछ उहाँको, मागेपछि दिनुहुन्छ होइन।
होइन, यो अहिले यहाँ के त, यो के जति पनि मान्छे आउँछन्, जति पनि आउँछन् कलकत्तादेखि कहाँदेखि कहाँदेखि अमेरिकादेखि पाथिभरा माता पुगेर आउँ भन्ने पनि आउँछन् होइन।
हजुर,
यो के खेल्ना चाहिँ त होइन होला नि।
केही न केही यहाँ शक्ति छ, आस्था छ, महसुस गरेको छ,
महसुस गरेको छ नि त, मैले यसो भनेको थिएँ मेरो त भयो, यस्ता कुराहरू हुन्छन् नि होइन। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो विश्वास हो, विश्वास हो, तीमाथि विश्वास हो, तीमाथि हाम्रो देवी भगवती भन्ने बित्तिकै देवी भगवतीसँग चाहिँ बोली पनि सपारेरै बोल्नुपर्ने हुन्छ।
विश्वास हो। पहिलो कुरो विश्वास गर्नु,
भगवान्हरूसँग बोली बिग्रियो भने पनि फरक पर्दैन, तर भगवतीहरू चाहिँ बिग्रियो भने, जिब्रो चिप्ल्यो भने एक्सनमा आउनुहुन्छ। त्यसले गर्दा होसियारीका पूर्वक मातासँग
दर्शन गर्न आउनु होला,
दर्शन गर्न आउनु पर्यो। केही छैन, म तपाईँको खुट्टो मात्रै ढोग्न आउँछु भन्दा पनि हुन्छ, तर आउनु चाहिँ पर्यो।
आउनु चाहिँ पर्यो।
बोलेर बसिरहनु भएन। एकचोटि सिडिओलाई के भयो, ताप्लेजुङको सिडिओलाई पैसा लानुभयो यहाँले, बाटोमा बनाउँछु यहाँ बनाउँछु यो पनि लानुभयो, भेटी सबै मान्छे यसरी मिटिङमा बसिरहेको, कसैलाई नलागेर वज्रले उहाँलाई मात्रै ढ्याक्कै लगाएर ट्याक्कै गयो।
हो, यहाँको भेटी यही ठाउँमा।
हो त, पैसा लानुभएको थियो अरे यहाँबाट कि, धेरै अगाडिको कुरा हो, ढ्याक्कै भयो, बिर्सिनु भयो होला, वज्र लाग्यो हो।
ए, धेरै अगाडिको कुरा है, कस्तो रहस्यमय घटना है।
त्यसकारण है देवी भगवतीहरू वज्रधारी नै उ गर्ने उ गर्ने उ गर्ने नै हुन्छन् होइन।
हजुर,
अब हाम्रो पो सबै धर्ममा कट्टर छन्, तर हाम्रोमा चाहिँ छैन हौ। हिन्दूले
ल हस्, thank you यहाँलाई।
अलिकति भन्दैछु, हिन्दूले के अरे किराँतीलाई गाली गर्छ, किराँतीले हिन्दूलाई गाली गर्छ, यो होइन नि।
हुन्छ,
किराँती र हिन्दू त एउटै त हो नि। ओम माने पेमे भनेकै छ अनि सकिएन। ओम माने पनि भनेपछि त हिन्दू पनि किराँती, किराँती पनि हिन्दू भइगयो नि।
हो
ओम माने पेमे भनेपछि भयो कि भएन?
भयो,
त्यो बुझी बुझो भइरहेको छैन। ओम माने पेमे, बुद्ध पनि त्यहीँ पर्छ, राम सीता पनि त्यहीँ पर्छन्, ओम मै पर्छन्, माने पेमे पनि त्यहीँ पऱ्यो है। भयो कि भन्नु न?
सबैको भयो अरे होइन। पाथिभरा माता भनेपछि यहाँ एउटा लिम्बूको छोराको मात्रै भएन, एउटा जनजातिको मात्रै भएन, यो सबैको भयो कि, सबैको भयो होइन।
भएन, भएन, सबैको भयो। सुम्नीमा
पारुहाङ सुम्नीमा सबैको भयो, सबैको भयो होइन।
सुम्नी सबैको, अनि हो त।
तर अलिकति मान्छेहरूले अलिकति नेगेटिभ सोचेर पाथिभरा भनेको चाहिँ हिन्दूहरूको हो, मुकुमलुङ भनेको चाहिँ त्यो लिम्बूको छोराहरूको हो, लिम्बूहरूको हो भन्ने एउटा खालको भ्रम छरिरहेको छ कि परेको छ।
जाति जातिमा गइदियो कि थर थर जाति जाति गोत्र गोत्रमा परेको छ।
त्यो भ्रम हटाउनु पर्यो होइन,
त्यो कसैले हटाउन सक्दैन, उसले खुद ध्यान गर्नु पर्यो, आत्मा जगाउनु पर्यो, आत्माको गुरु जगाउनु पर्यो, अनि मात्रै ऊ ध्यानी हुन्छ। र कसैको कुरो सुन्नु हुँदैन।
हृदय जगाउनु पर्यो होइन।
यहाँभित्र छ त यार गुरु, त्यसलाई जोगाएपछि यसले गलत बोल्यो, सबको हो यो भगवान्, सबको हो नि।
हो, ल हस्, thank you so much. तपाईँको सब परिवारलाई माता मनोकामनाले रक्षा गरून्, पाथिभराले रक्षा गरून्।
ए पाथी।